यो चाहिँ भेडेटारदेखि नजिकै काम्फेकको बाटो हुँदै एकदम अप्ठ्यारो बाटो थियो, त्यो बाटो हुँदै आएको म। यो बाटोमा गुफा छ भनेर सुनेर म चाहिँ खोज्दै खोज्दै आएको, तर गुफा चाहिँ मैले भेटेको छुइनँ। गुफा गुफा जस्तो ठाउँहरू चाहिँ भेटेँ, सायद यतै होला कि। त्यो बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ यसरी। अनि यतापट्टि चाहिँ रहेछ गुफाहरू है। यो गुफामा जाउँ है त, कस्तो रहेछ। बस्ने ठाउँ फर्निचरहरू राखिदिएको। अनि ठुलो जङ्गल, माथि पहाड, कहाँ धेरै टाढो पहाड आएको जस्तो फिल भयो मलाई चाहिँ। अनि यो जङ्गलको फेदमा चाहिँ यस्तो गुफाहरू रहेछ, सानो गुफा छ। यो गुफा जाने बाटो सानो स्टेपहरू बनाइदिएको रहेछ, यस्तो रहेछ। यस्तरी गएको रहेछ है त यो गुफा चाहिँ, यस्तरी मुनि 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 गएको छ। भेडेटारदेखि नजिकै कहाँ घुम्नु जाने भन्दा चाहिँ सानो गुफा रहेछ यहाँ होइन। यो गुफामा पनि हामी आउन सक्छौँ। भेडेटार आउनेहरूको लागि चाहिँ यहाँसम्म जाउँ भन्नको लागि चाहिँ राम्रो एउटा भेडेटार नजिकै घुम्नको लागि चाहिँ उपयुक्त ठाउँ लाग्यो। हाम्रो नेपाली मूल्य र मान्यता अनुसार चाहिँ यस्तो गुफाहरूमा चाहिँ शिवको पूजाहरू गरिने गर्दछ। शिव पार्वतीको पूजा, देवीको बास हुन्छ भन्ने एउटा विश्वास, जनविश्वास हुन्छ होइन। त्यही अनुसारले सायद यहाँ पनि केही हुनसक्छ। मैले चाहिँ अब यो गुफाबाट निक्लेर उन्यु टिपेँ, यो पात टिपेँ। यो चाहिँ हाम्रो रेस्टुरेन्ट लिङबारीको लागि युज हुन्छ यो पात चाहिँ। यहाँ चाहिँ हामी चाम्रेहरू दिने, सेरगाङ, याङमेनहरू दिने गर्दछौँ। अब गुफाबाट निक्लिसकेपछि बाटो चाहिँ यस्तो रहेछ यहाँ। गुफा गुफा टाइपको रहेछ, ठुलो जङ्गलहरू। यो चाहिँ भेडेटारदेखि धेरै नजिक, भेडेटारदेखि पूर्व साइडमा बेस क्याम्प रेस्टुरेन्ट जाने एरो देखाएको छ। राजारानी बाटो जाने काम्फेकदेखि यता जानुपर्छ। काम्फेकदेखि उत्तापट्टिको जङ्गलमा रहेछ यो एरिया चाहिँ। मैले यति धेरै पत्ता टिपिसकेँ। यो पत्तामा चाहिँ तपाईँले धरान 16 नम्बरमा छ लिङबारी रेस्टुरेन्ट। त्यो रेस्टुरेन्टमा चाहिँ चाम्रे, याङमेन, तिते खानु पाउनुहुनेछ। हामी जङ्गलको अर्ग्यानिक पत्तामा अर्ग्यानिक चिजहरू, टिपिकल चिजहरू दिने गर्दछौँ। त्यसैले म यो ठाउँमा आएर यो पत्ता टिपिसकेको छु। अब धरानको लिङबारीमा मात्रै नभएर भेडेटारको लिङबारीमा पनि तपाईँले पाउन सक्नुहुनेछ। प्लिज एकचोटि visit Lingbari Dharan and visit Lingbari Bhedetar है। Okay, bye bye. Okay, मैले डिक्कीमा चाहिँ यो मेरो पत्ताहरू राखेँ। अब यहाँ राख्छु, यसलाई पनि राख्छु। यो मलाई उनी मन परेर लागेको। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, यस्तो छ। बाइक आउँदैन होला सायद, भन्दा स्कुटीमा आएको म। स्कुटी चाहिँ अलिकति सजिलो हुँदो रहेछ बाइकभन्दा। हेर्नुहोस् है त, बाइक धेरै अप्ठ्यारो छ बाटो। यहाँबाट चाहिँ अब यहाँबाट यस्तो निक्लिने त, यहाँबाट यस्तो यो डाँडा कटेर जानुपर्छ।